त्यसले भन्दिनँ भनेको कारण के भने एउटा उर्लाबारीको स्कुलले चाहिँ अब उहाँलाई चाहिँ हुन्छ नि पढाउने भनेर भन्नुभएको छ उहाँलाई होइन। सो अब बाबुको ड्रेसहरू पनि उहाँहरूले गरिदिइसक्नु भएको छ। दिपक नेपाली सरले, म एक्ज्याक्टली उहाँहरूको नाम थाहा नभएर भन्न सकिरहेको छैन।
ठिक छ,
दिपक सरले चाहिँ उहाँलाई पढाउने भनेर भनिरहनु भएको छ, जिम्मा लिनुभएको छ, पढाउँछौँ हामी, शिक्षा दीक्षा दिन्छौँ भनेर होइन। र बाबु चाहिँ बेला बेलामा चाहिँ म डिजे दिपकसँगै बस्छु भनेको भएर चाहिँ अब जस्तो यो न्युजहरू आइरहँदा उहाँहरूले हामीलाई एकदम फोन गरिरहनु भएको छ, हाम्रो स्कुलको अरू स्कुलमा पढाउनु हुँदैछ अरे तपाईँहरूले भन्दा उहाँलाई ढुक्क हुन हामी अनुरोध पनि गर्छौँ। त्यस्तो केही पनि होइन, हजुरहरूले पढाउँछ भन्नुभएको छ, हजुरहरूले दिपक सरहरूकै स्कुलमा बाबु पढ्दैछन्
अशोक बाबु, मोबाइलमा के रहेछ त्यस्तो धेरै ध्यान दिनुपर्ने कुरा? राम्रो छ? तपाईँ कोसँग बस्ने, बुवासँग कि रूपक दाईसँग? किन रूपक दाईसँग? हजुर, त्यसै त कहाँ हुन्छ त? तपाईँ स्कुलै जानुहुन्न थियो, भाग्नुहुन्थ्यो र त बुवाले भन्दा।
भनिरहेको छ। अब चाहिँ पढ्नको लागि हो असो
अब पढ्ने हो?
राम्रो बोल असो एकछिन मोबाइल
पक्का? पक्का बोल्ने हो?
असो प्लिज।
पक्का पढ्ने हो? यहाँबाट त कति धेरैजनाले हेर्नुहुन्छ, तपाईँलाई पढाउँछु भनेको तपाईँको स्कुलको सरहरूले पनि हेर्नुहुन्छ, अनि सरहरूले फेरि स्कुल जानु भएन भने त गाली गर्नुहुन्छ।
बिहानी
स्कुल पक्का जाने हो? अनि चकचके कहिलेसम्म रहने? स्कुल गएपछि चकचक गर्न पाइन्न?
चकचक गरेको गरे गर्ने
अनि स्कुलमा त कुटाइ खाइन्छ नि त।
के बिस्तारै त कुट्नुहुन्छ नि।
अनि सधैँ चकचके भयो भने त अरू मान्छेले राम्रो भन्दैन नि त। तपाईँ त गीत गाउने मान्छे, गायक मान्छे त अनुशासित हुनुपर्छ। टङ्कजीलाई हेर्नु त, यता टङ्क दाईलाई कस्तो सभ्य भएर बस्नु भएको छ।
अहिले सानो छिटो मात्रै हुन्छ।
ठुलो भइसक्नु भयो नि, अब कति वर्ष आउनुभयो थाहा छ? थाहा छैन? कति वर्ष भन्नु?
12 वर्ष
12 वर्षको मान्छे कहाँ बच्चा हुन्छ त? एकदमै नबोल्ने, ठिक छ, उहाँको चाहना हो बोल्ने नबोल्ने होइन। मेरो यो पनि प्रश्न रूपकजीलाई, जस्तो बाबुको भिडियो आउँदाखेरि मैले चाहिँ जसको नाम जोडिएको थियो उहाँसँग पनि कुरा गरेको थिएँ, अर्को प्रेम परिवारको उदय भयो भनेर युट्युबमा टाइटलहरू बन्यो।
निन्द्रा लागिसक्यो।
मलाई टाइटलमा प्राय प्राय सधैँ अत्युक्ति नै हुन्छ, किन अरूको नामसँग जोड्ने? त्यसो गर्दा त उहाँको नाम छायामा पर्ला नि त। अर्को प्रेम परिवार भनिदिँदा त असोक दर्जीको नाम कहाँ आउने फेरि?
त्यसरी अर्को प्रेम परिवार भनेर त हामीले गरेका छैनौँ, यो सब अरू युट्युब च्यानलहरूले गरेको, हामीले चाहिँ त्यसो गरेका छैनौँ।
के लाग्छ त्यस्तो भइदियो भने भोलि के होला त फेरि उहाँको अस्तित्व नै गुम्ला?
त्यसो नहोला, किनकि भाइलाई सपोर्ट, म त म्युजिक सम्बन्धी थोरै नलेज भएको मान्छे, तर मभन्दा आदरणीय दाइ 10 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ, त्यही भएर म त्यसमा चाहिँ विश्वस्त छु। किनकि
त्यसो यो प्रश्नमा टङ्कजीलाई नै तेर्छु, उहाँसँगै जाउँ, किनभने तपाईँ चाहिँ खासमा उहाँलाई ल्याउने मान्छे, त्यो रेजीहरू उतैबाट आएको थियो र मैले प्रश्न गरेको थिएँ। अरूसँग नाम जोडिँदाखेरि कहिले तपाईँको जोडियो कि जोडिएन सुरुवातीमा?
मेरो त्यस्तो जोडिएको छैन अहिलेसम्म।
के हुन्छ नाम जोडिँदा?
खास मैले बाबुको नाम जस्तो झापाका प्रेम परिवार भन्ने एउटा उदाहरण, जस्तो प्रेम परिवार भाइ जसरी आउनुभयो त्यो हामी सबैलाई थाहा छ, एकदमै मिठो स्वर हुँदै आज यो स्टेजसम्म हुनुहुन्छ। बाबुको इनिसिएसन पनि त्यही तरिकाको भएर मात्रै यो झापाका प्रेम परिवार भनेर जोडिएको हो। तर क्वालिटीमा प्रेमको आफ्नै क्वालिटी छ अनि बाबुको आफ्नै क्वालिटी छ होइन। सो नाम अहिलेलाई जोडिएको तर सधैँलाई यो नाम जोडिँदैन। त्यसको लागि हामीले हाम्रो गीत पनि रेकर्डिङ गर्दैछौँ बाबुको छुट्टै एउटा परिचयको लागि, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो
तपाईँको पनि आवाज छ क्या, सुनौँ एक लाइन कस्तो रहेछ?
ओके भने असो गाउने त ल।
ओके।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, फेरि मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन बिनाको मन, धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, बिनाको धन ठुलो।
के ठुलो हो?
मनै ठुलो।
तपाईँ यत्रो धनको लागि काम गरिरहनु भएको छ, कहाँ मन भन्नु पाइयो?
अब यसलाई धनको लागि काम पक्कै पनि धन आयो भने सबै म अशोकको लागि, अशोकको जीवनको लागि, अशोकको राम्रो परिचयको लागि खर्च गर्नेछु।
मलाई निन्द्रा लाग्छ।
यो काम गर्दा मलाई धन आयो भने।
तपाईँलाई के लाग्छ, मन ठुलो कि धन, के ठुलो होला?
मनै ठुलो,
तपाईँ धन नभएर मैले छोराछोरी पढाउन सकिनँ भन्नुहुन्छ फेरि।
मनै ठुलो, मनै ठुलो।
मन सधैँभर ठुलो बनाउनु होला, मेरो पनि चाहना यही नै हो, किनभने जब मन ठुलो हुन्छ धन आफसे आफ आउँछ। उहाँलाई हेर्नुहोस् त, साततिर लगानी गर्नुभएको छ, मन ठुलो भएन त।
होइन?
पक्कै पक्कै पनि।
सुन व्यापार सजिलो कि तपाईँले भने जस्तो रेस्टुरेन्ट सजिलो कि स्कुल चलाउन सजिलो कि गार्मेन्ट सजिलो?
यो अर्काको देख्दा चाहिँ सबै सजिलो जस्तो लाग्छ। जस्तै टङ्के दाइले आज स्टुडियो चलाउनु भएको छ, म पनि यस्तो रेकर्डिस्ट भएर ट्याङ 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 गर्दा सजिलो, तर जब आफू एउटा व्यापार पेसामा पसिन्छ त्यसपछि त्यो पेसाको बारेमा थाहा हुँदै जान्छ सर। बहुत गाह्रो छ जे पनि काम हामी देख्दा चाहिँ झट्ट, जस्तै अहिले तपाईँले क्यामेरा खिचिरहनु भएको छ, यो दिइरहनु भएको छ होइन, कति सजिलो देखिन्छ, तर काम गर्नु गाह्रो हुन्छ भित्र। त्यस्तै हो सर,
मलाई उहाँ बाबुलाई ह्यान्डल गर्ने गाह्रो भइरहेको छ, के गर्नु?
त्यस्तै हो सर।
अब चाहिँ मेरो अन्तिम प्रश्न यहाँहरू तिनजनालाई, बाबुले प्रश्नको जवाफ दिनुहुन्न, म टङ्कजीबाट सुरु गर्छु। असोक दर्जीको भविष्य के? एउटै प्रश्न तिनजनालाई आफ्नो आफ्नो उत्तर तयार राख्नु होला।
अलिकति मेरो लामो हुनसक्छ एन्सर चाहिँ।
हुन्छ,
भविष्य के भनेर ठ्याक्कै आज मैले भनिरहँदाखेरि अलिकति म गलत हुन सक्छु, तर भविष्य कस्तो बनाइदिन सकिन्छ भनेर मैले एन्सर दिनु पऱ्यो भने चाहिँ तपाईँ हामी सबैजना मिलेर उसको शिक्षादेखि लिएर होइन उसका सबै कुराहरू हामीले चाहिँ केयर गर्ने हो। उसको स्वरलाई बचाउनको लागि हामी सबैले जे कुरा उसको छ त्यो कुरा लिएर आज यो भाइरल भइरहँदा संसारले हेरिरहँदाखेरिको एउटा राम्रो स्वर छ, यो कुरालाई बचाउनमा हामी सबै लाग्यौँ भने चाहिँ एकदमै राम्रो भविष्य छ। तर अब के भनेर यही चाहिँ भनेर अहिले भनिहाल्नुभन्दा पनि हामी सबैले चाहिँ उसलाई संरक्षण गऱ्यौँ भने चाहिँ यो जस्तो अब सिङ्गरको कुरा रहन्छ होइन, यो उसको क्वालिटी चाहिँ हामीले बचाइराख्यौँ भने चाहिँ 100% लेखेर राख्दा हुन्छ, राम्रो सिङ्गर बन्न सक्छ।
फेरि मेरो एउटा प्रश्न आइहाल्यो, बाबु भर्खर 12 वर्षको हुँदै हुनुहुन्छ होइन, स्वर चेन्ज हुने त भर्खर बेला आउँदैछ, त्यसले कतिको इफेक्ट गर्ला?
हजुर हजुर। स्वर चेन्जले केही पनि फरक पर्दैन। जस्तो मेरो डिफ्रेन्ट स्वर छ, तपाईँको डिफ्रेन्ट स्वर छ, अरू सिङ्गरहरूको डिफ्रेन्ट स्वर छ, स्वरले केही पनि फरक पार्दैन। तर त्यसमा सङ्गीतमा हुनुपर्ने ज्ञान, सुर र तालको कुरा चाहिँ रह्यो भने एउटा गड गिफ्टेड जस्तो सुकै भोकलमा पनि सुर र तालको नलेज भयो भने त्यो एउटा आफ्नो छुट्टै पहिचान भएर काम गर्न सकिन्छ। उसको पछिको स्वर चेन्ज हुने स्वर, जस्तो अहिले एउटा किसिमको बच्चाको टोन आइरहेछ, पछि वयस्क हुँदा टोन चेन्ज अवश्य हुन्छ र त्यतिखेर छुट्टै आफ्नै आओस्, म त भन्छु कसैसँग नमिल्ने डिफ्रेन्ट स्वर आओस् होइन। त्यो एउटा हुँदा हुँदै हाम्रो उसको संरक्षण गरेर चाहिँ सुर तालका कुराहरू सिकाएर सङ्गीतका कुरा बुझायौँ भने चाहिँ राम्रो हुन्छ।
यसमा टङ्क बुढाथोकीको जिम्मेवारी
100% अङ्क बुढाथोकीले हामीले जिम्मै लिएका छौँ बाबासँग होइन। सो हाम्रो असोकको जति पनि साङ्गीतिक क्रियाकलापहरू हुन्छ, अब चाहिँ डिजे रूपक टङ्क बुढाथोकी स्टुडियो 9 म्युजिक ब्याङ्कको मातहतमा रहेर हरेक क्रियाकलापहरू हुने गर्छ। सो म छु अशोकको लागि यहाँ बोलिरहँदाखेरि यो वर्षौँसम्म रहन्छ यो भिडियो, मैले बोलेको कुरा पुर्याउन सक्छु।
हाम्रो पनि चाहना यति।
Thank you so much.
अब तपाईँलाई त उहाँ बाबाले अभिभावकत्व नै ग्रहण गरिदिनु भएको छ, पढाउने जिम्मेवारीदेखि लिएर बाबुको भविष्य के बनाउने सोच्नु भएको छ?
अफकोर्स किनभने भाइ गायक नै हुन्छ होला, किनकि स्वरको धनी चाहिँ अब पढेर पढाइ त उसको यो डेभलपमेन्ट, उसको
Lifestyle
lifestyle development something होइन, यसको लागि मात्रै पढाइ आवश्यक छ भाइलाई। भाइ चाहिँ लास्टमा गएर राम्रै गायक नै बन्छ।
होइन, जस्तो अरू ठुलो अरू राम्रो पोस्टको भएर पनि सिङ्गर बन्न सकिन्छ। सिङ्गर बन्नलाई अरू कुनै पेसाले रोक्दैन, स्वर चाहिने हो होइन, र बेला बेला टाइम दिन सक्नुपर्ने कुरा हो। र अरू हामीले राम्रो उसलाई शिक्षा दिएर अरू राम्रो पोस्टमा पुग्छ भने ऊ आफ्नो भाग्य अझ झन् दह्रो बन्छ। त्यसको लागि हामीले पढाउनु जरुरी छ। हामी अब स्कुलको कुरा भइसकेका छौँ, हामी तपाईँहरू सबैजना, हामी सबैजना छौँ, सबैजनाको सहयोगले मैले मात्र होइन, तपाईँले पनि कुनै ठाउँमा नराम्रो सुन्नुभयो, नराम्रो देख्नुभयो भने बाबुलाई केयर गर्ने कुरा, उहाँहरूले देख्नुभयो भने केयर गर्ने कुरा, हामी सबैले केयर गऱ्यौँ भने त्यो कुराहरू हुन्छ।
अब तपाईँलाई के लाग्यो, उहाँहरू दुईजनाले जिम्मेवारी दिनुभयो, भविष्य पनि हामी बनाइदिन्छौँ भन्नुभयो, 12 वर्षसम्म तपाईँले भविष्य देख्नु भएको थिएन, 12 वर्षको बाबु हुँदाखेरि उहाँले भविष्य देख्नु।